आदरणीय दर्शक महानुभावहरूमा हार्दिक नमस्कार एवं फेरि पनि स्वागत गर्न चाहन्छु। पालिका अनलाइन युट्युब च्यानल मार्फत हामीहरूलाई हेरेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई आज मैले एउटा विशेष भिडियो लिएर उपस्थित भइसकेको छु। म पण्डित विपिन कृष्ण भट्टराई। आज यस भिडियोमा म आउँदै गरेको सोह्रश्राद्ध विशेष कुन तिथिको श्राद्ध कति गते पर्छ, कुनै वर्ष के हुन्छ त भन्दाखेरिमा एकै दिन दुईटा तिथिहरू खप्टेर हामीहरूले दुईटा श्राद्ध एकै दिन गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरिमा 2081 साल आश्विन महिनाको सोह्रश्राद्ध पार्वण महालय भनेर भनिन्छ, जसलाई यो वर्ष कस्तो रहेको छ, कुन दिन पर्न गएको छ, आज यावत कुराहरू म हजुरहरूलाई जानकारी दिनको लागि उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि नजिकै रहेको सब्सक्राइब बटनलाई थिचेर घन्टीमा थिची अल नोटिफिकेसनमा पनि अन गर्न नबिर्सिनुहोला। आउनुहोस् अब ढिला नगरिकन विषयवस्तुतिर प्रवेश गर्दछु। आश्विन महिनाको 2 गते प्रतिपदा श्राद्ध पर्न गएको छ र त्यसै गरिकन 3 गते द्वितीय श्राद्ध परेको छ, 4 गतेको दिनमा तृतीय श्राद्ध पर्न गएको छ, 5 गतेको दिनमा चतुर्थी श्राद्ध पर्न गएको छ, 6 गतेको दिनमा पञ्चमी श्राद्ध पर्न गएको छ अनि 7 गतेको दिनमा षष्ठी श्राद्ध पर्दछ अनि 8 गते सप्तमी श्राद्ध पर्दछ, 9 गते अष्टमी श्राद्ध पर्दछ भनेदेखि 10 गते नवमी श्राद्ध पर्दछ, 11 गते दशमी श्राद्ध, 12 गते एकादशी श्राद्ध पर्न गएको छ, 13 गतेका दिनमा द्वादशी श्राद्ध जसलाई हामीले मघा श्राद्ध पनि भनेर भन्ने गर्दछौँ। यो वर्ष 13 गते द्वादशीको दिनमा मघा श्राद्ध पनि परेको छ। 14 गतेको दिनमा त्रयोदशी श्राद्ध परेको छ। 15 गतेको दिनमा चतुर्दशी श्राद्ध पर्न गएको छ। चतुर्दशी तिथि भनेको हात हतियारबाट जसको मृत्यु हुन्छ उहाँहरूको चाहिँ चतुर्दशी श्राद्ध गर्नुपर्दछ। यो श्राद्ध 15 गतेको दिनमा पर्न गएको छ र त्यसै गरिकन विक्रम सम्वत 2081 साल आश्विन महिनाको 16 गते औँसी श्राद्ध, जुन दिनलाई हामीहरूले पितृ विसर्जन पनि भनेर भन्ने गर्दछौँ, 16 गते पर्न गएको छ। अब हजुरहरूले आफ्नो घरमा कति गते श्राद्ध पर्छ, कुन तिथि हो, अब यो भिडियोबाट मैले हजुरहरूलाई प्रष्ट रूपमा जानकारी दिइसकेको छु। अब श्राद्धको दिनमा के गर्ने के नगर्ने, भुलेर पनि के के कर्महरू अवश्यमेव गर्नुपर्दछ, श्राद्धको विधि विधानहरू के के हो भन्ने कुराहरू मैले अघिल्ला भिडियोमा हजुरहरूलाई जानकारी दिइसकेको छु। यदि त्यो भिडियो हेर्नुभएको छैन भनेदेखि हजुरहरूले त्यो भिडियोलाई पनि एकपटक हेरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरिकन अब सकिन्छ भनेदेखि हजुरहरूले 16 दिन नै शुद्ध पवित्र सात्विक भोजन ग्रहण गरेर बस्नुहोला। र यदि यसरी बस्नुभयो भनेदेखि पितृहरू प्रसन्न भएर हजुरहरूलाई आशीर्वाद प्रदान गर्नुहुनेछ। थोरै भए तापनि यो पितृपक्षमा पितृहरूलाई अर्पण गरेका दान गरेका वस्तुहरू धेरैभन्दा धेरै रूपमा चाहिँ नि पितृहरूले प्राप्ति गर्न सक्नुहुनेछ।
श्राद्धको समयमा निषेध गरेका भोजनहरू के के छन् त्यो पनि अलिकति जानकारी दिनुहोस् न।
आज म यस भिडियोमा हजुरहरूलाई श्राद्धको समयमा निषेध गरेका भोजनहरू के के हुन्, हामीहरूले के के खान हुन्छ, के के खान हुँदैन भन्ने कुराहरूको पनि विशेष यसै भिडियो मार्फत जानकारी दिँदैछु। अब हाम्रो शास्त्रमा के भनिएको छ त भन्दाखेरिमा तीन थरीको भोजन हाम्रो शास्त्रमा वर्णन गरिएको छ। एउटा सात्विक भोजन, एउटा राजसिक भोजन, एउटा तामसिक भोजन। हामीहरूले राजसिक र तामसिक भोजनलाई पूर्ण रूपेण यो श्राद्धभरि अथवा आफ्नो घरमा श्राद्ध परेका दिन, एकछाकीका दिनमा राजसिक र तामसिक भोजनलाई त्यागिदिनु पर्दछ। अब सात्विक भोजनमा पनि हामीहरूले के के कुराहरू खान हुन्छ, के के कुराहरू खान हुँदैन त भनेर भन्दाखेरिमा अब यो ठाउँ विशेष, स्थान विशेषद्वारा चाहिँ नि काहीँ केही कुरा हुन्छ, काहीँ केही कुरा हुँदैन। आफ्नो चलनहरू पनि रहेका छन्। अब काहीँ मासको बारा बनाउने चलन छ भनेदेखि काहीँ मासको बारा बनाउने चलन छैन, काहीँ पुरी पकाउने चलन हुँदो रहेछ, काहीँ पुरी नपकाउने चलन हुन्छ, काहीँ तामा अब अशुद्ध चिज हो। अब तामा हाम्रो यो काठमाडौँ भेगमा तामाको तरकारी श्राद्धको दिनमा भएन भनेदेखि श्राद्ध अलिक खल्लो खल्लो जस्तो लाग्छ। त्यसै कारणले गर्दाखेरिमा यी खानेकुराहरू चाहिँ नि सात्विक भोजन हुन पर्यो।
र यी कुराहरू ठाउँ विशेष अनुसार फरक फरक पर्न सक्दछन्। केवल यति कुरामा हजुरहरूले ध्यान दिनु पर्यो कि सात्विक भोजन मात्रै यो सोह्र श्राद्धभरि हामीहरूले ग्रहण गर्नु पर्दछ।
जस्तै यो गोडबडा, गाजर र मुलाको बारेमा धेरै चर्चा चल्ने गर्छ, यो बारेमा अलिकति जानकारी दिनु न आम दर्शकलाई।
अब यो गोडमिला, गाजर, मुसुरोको दाल यी कुराहरूको बारेमा मलाई प्रश्न गर्नुभयो। अब हुन त गोडमिलालाई काहीँ काहीँ पूर्वी हाम्रो भेगतिर हामीहरू गयौँ भनेदेखि, पूर्वतिर गयौँ भनेदेखि गोडमिलालाई शुद्ध मानिन्छ। अब यो काठमाडौँमा गोडमिलालाई अलिक बिटुलो बिटुलो नै मानिन्छ। त्यसै कारणले गर्दाखेरिमा अब यो गाजर त बिटुलो नै हो होइन। अब यो ग्रेन्जनम भनेर विभिन्न शास्त्रमा पनि पलाण्डुम, लसुनम, यो लसुन, प्याज, गाजरलाई जुन स्थानले हेरेको छ त्यो गाजरहरूलाई पनि त्यही स्थानमा राखिएको छ। गाजरलाई चाहिँ पूर्ण रूपमा त्याग नै गर्नुपर्दछ। अब गोडमिला पनि अशुद्ध चिज नै मानिएको छ। अब ठाउँ विशेष अनुसार अब हजुरहरूको चलन के रहेको छ। अब मुसुरोको दाल त बिटुलो नै भइहाल्यो। यी कुराहरू चाहिँ हामीहरूले पूर्ण रूपेण त्याग्नु पर्दछ।
जस्तै अब श्राद्ध गरिसकेपछि पिण्डको विसर्जन कसरी गर्ने?
श्राद्ध गरिसके पश्चात पिण्डको विसर्जन। अब हाम्रो यो काठमाडौँमा अब खोला नालाहरू छैनन्। अब सबैभन्दा राम्रो त हामीहरूले पवित्र नदीमा लिएर गएर प्रवाहित गऱ्यौँ भनेदेखि पितृहरू पनि प्रसन्न हुनुहुन्छ भनेर शास्त्रमा बताइएको छ। अब हाम्रो यो काठमाडौँमा खोला नालाहरू छैनन्, भए तापनि उनीहरू अत्यन्त दूषित छन्, त्यहाँ जान पनि सम्भव छैन, अत्यन्त दुर्गन्ध भएको कारणले गर्दाखेरिमा। अब अर्को दोस्रो विकल्प भनेको गाईलाई खान दिने पिण्डहरू, अनि त्यो गाईले खाइराखेको पिण्ड आफूले हेर्न हुँदैन, सर्लक्क दिएर गाईले ढोगेर त्यहाँबाट निस्किहाल्नु पर्दछ। अब तेस्रो नम्बरमा केही पनि सम्भव भएन भनेदेखि हामीहरूले खाल्टो खनेर त्यहाँ थोरै जल राखेर गङ्गा नदीको स्मरण गरेर त्यो आफूले दान गरेको पिण्ड त्यहीँ विसर्जन गर्दाखेरिमा पितृहरूलाई प्राप्ति हुन्छ।
धन्यवाद।
हस्लाई यो सोह्र श्राद्धको विषयमा जानकारी दिनको लागि यो पालिका अनलाइन युट्युब च्यानलले मलाई जुन एउटा मौका दिनुभएको छ, हजुरलाई पनि विशेष विशेष धन्यवाद अर्पण गर्दै हस्त हजुरहरू माझबाट बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण। हजुरहरूको दिन शुभ रहोस्।